Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा राजतन्त्र पक्षधर शक्तिहरू र गणतान्त्रिक शक्तिहरूबीच प्रत्यक्ष लडाईँ सुरु भएको छ र यो लडाईँले मुलुकलाई कहाँ पुर्याउँछ, अहिले सबैभन्दा ठुलो अहम प्रश्न यही हो र मुलुकमा अब के होला, मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक डाक्टर पुष्प अधिकारी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, शुभ प्रभात।
अब यहाँसँगको थुप्रै कुराकानीमा आजको यो स्थिति मुलुकमा देखा पर्छ भन्ने आङ्कलन हामीले त्यही बेला गरेका थियौँ। नभन्दै मुलुकमा राज संस्था पक्षधर शक्तिहरू सडकमा आए। शक्तिहरू मात्र होइन, यसको नेतृत्व नै राजा ज्ञानेन्द्र शाहले गरेको अर्थका रूपमा बुझिन्छ। अब गणतान्त्रिक शक्तिहरूले पनि यसलाई चुनौतीका रूपमा लिएका छन्। उनीहरूले चैत 15 गते काठमाडौँमा यो प्रदर्शन विरुद्ध शक्ति देखाउने निर्णय गरिसकेका छन् र उनीहरूका आन्तरिक बाह्य विभिन्न किसिमका मिटिङहरू पनि चलिरहेका छन्। अब हामी कुन मोडमा आइपुग्यौँ, देश कतातर्फ जाँदैछ?
धन्यवाद मल्लजी। हेर्नुहोस्, तपाईँले जसरी प्रश्न राख्नुभयो, मेरो विचारमा राजालाई स्वागत गर्ने भनेर जुन चाहिँ नि राजा काठमाडौँ आउँदा स्वागत मात्रै देखियो, त्यो एउटा अवसर हो। अवसर कसका लागि भन्नुहुन्छ भने त्यो नेपालीहरूको लागि अवसर हो एउटा। तपाईँले भन्नुभएको राजाले नेतृत्व गरेको जस्तो देखियो भन्ने कुरामा चाहिँ म सहमत छैन। त्यो किसिमको माहौल आइसकेपछि राजा चाहिँ नि अर्को चोर बाटोबाट लुकेर घर जानुपर्छ भन्नेमा म लाग्दिनँ। र म चाहिँ के भने यतातिर खैर अब त्यो जुन देखियो, जुन किसिमको नागरिकहरूमा उत्साह देखियो र त्यसमा चाहिँ नि राजावादीहरू मात्रै थिएनन्, त्यसमा प्रत्यक्ष रूपमै देखियो कङ्ग्रेससँग झुकाव राख्नेहरूको पनि बाक्लो उपस्थिति थियो त्यहाँ र वामपन्थीहरू खास गरी एमालेसँग झुकाव राख्नेहरूको पनि बाक्लै उपस्थिति थियो। यसले के देखिन्छ भन्नुहुन्छ भने यसलाई पार्टी अथवा राजा भन्नुभन्दा पनि नेपाली नागरिकहरू देशको यो दुर्गतिबाट बडा चिन्तित छन् र त्यसको लागि कुनै विश्वसनीय व्यक्तित्वको खोजीमा थिए, त्यसमा उनीहरूले राजालाई प्रष्ट रूपमा देखे भन्ने जस्तो देखिन्छ। अब यसमा के भन्नु, मैले अघि जुन यो अवसरको रूप मैले भने, यो चाहिँ नि राष्ट्रलाई फेरि जगाउने एउटा अवसरको रूपमा लिन सक्नुपर्छ। र जुन गणतन्त्रवादीहरूले पनि शक्ति प्रदर्शन गरे भन्नुहुन्छ, म चाहिँ उहाँहरूलाई के सुझाव दिन्छु भने देश अहिले विकट परिस्थितिमा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रीय कारणहरूले गरेर, त्यसमा उहाँहरूले शक्ति प्रदर्शन गर्ने भनेको कसको विरुद्धमा हो र? नेपाली नै हुनु पर्यो। त्यो राजाकोलाई स्वागत गर्न जाने ती नेपाली नागरिकहरू नै हुन् नि, त्यहाँ विदेशी त थिएनन्। ती नेपाली नागरिकहरूसँग गणतान्त्रिकहरूको पनि शक्ति एक ठाउँमा ल्याउनु जरुरी छ। त्यो भयो भने नेपालको रहे सहेको अलिकति साख बचिराख्छ कि भन्नेसम्म चाहिँ आशा गर्न सकिन्छ। तर विचार उहाँहरूको हो, समय चाहिँ आइसक्यो। उहाँहरूले, म बारम्बार तपाईँहरूलाई भन्ने नै गरेको छु, तपाईँकै टेलिभिजनमा पनि बारम्बार भनेको छु, अबको स्थिति भनेको कसैलाई निषेध गर्ने अवस्था होइन। राजाले पनि दलहरूलाई अब मेरो इच्छा चाहिँ के छ, अब यो मेरो इच्छा त पुग्नुपर्छ भन्ने छैन। राजाले एकपटक नागरिकहरूलाई आह्वान गर्दा त्यो अवस्था आयो होइन, अस्तिको त्यो उत्साह नागरिकहरूमा देखियो। राजाले अब दलहरूलाई पनि सही मार्गमा आउनलाई एकचोटि फेरि आह्वान गर्नुपर्छ होला जस्तो लाग्छ।
अब यहाँनिर जो काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरू पनि सहभागी भन्नुभयो नि, यो कसरी पुष्टि हुन्छ यो कुरा?
यो त तपाईँ हेर्नुहोस्, करिब करिब केही टेलिभिजनहरूले 3-4 घन्टा नै लाइभ देखाए, त्यसमा धेरै किसिमका अनुहारहरू देखिए। हेर्नुहोस्, चिनिएकै अनुहारहरू पनि देखिए। जस्तो मैले अब नेता लेभलको मान्छेहरू त म भन्न सक्दिनँ, तर कार्यकर्ताको रूपमा म त विश्वविद्यालयमा पढाउँछु नि होइन, लामो समयदेखि पढाइआएको छु, कार्यकर्ताहरू को हुन् त म चिनिहाल्छु नि, यो आधारमा भने हो।
यो हिसाबमा काङ्ग्रेस एमालेका नेताहरू झस्किएका छन्।
निश्चित रूपमा झस्केका छन्। काङ्ग्रेस एमालेका नेताहरू आफ्ना मान्छे राजालाई स्वागत गर्ने जुलुसमा गए भनेर झस्केका होइनन् कि आफ्नो कुकर्मको भण्डा यो भाँडो चाहिँ नि अब फुट्ने भयो र त्यो कसरी फुट्छ र त्यसको परिणति के हुन्छ भन्नेमा झस्किया मात्रै हुन्। तर उहाँहरूलाई पनि म के आग्रह गर्छु भने झस्किनु पर्ने छैन। राजासँग नेपालको हितको लागि नेपाललाई माया गर्ने सबै एक ठाउँमा आउनै पर्छ।
र त्यो नै आजको समयको माग हो। यो रेल आइसक्यो प्लेटफर्ममा, चढ्ने नचढ्ने उहाँहरूको कुरा हो, रेलले कुरेर बस्दैन। यो अन्तर्राष्ट्रिय
अब यहाँले राजाले आफूले नेतृत्व गरेको होइन भन्ने अर्थमा यसलाई आफ्नो धारणा राख्नुभयो, तर के भने फागुन 7 गते जसरी उहाँले खुलेआम आह्वान गर्नुभयो नि, आह्वान त गर्नुभयो, त्यो आह्वानपछि चाहिँ यो जमघट भएको हो।
त्यो त यस्तो, म चाहिँ के भन्छु भने राजाले आफ्नो एउटा नागरिकको चाहिँ नि एउटा कस्तो भन्नुहुन्छ दायित्व पुरा गर्नुभएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, मैले यहाँ तपाईँको टेलिभिजनमा राष्ट्र धेरै दुर्गतिमा पुगिसक्यो, सबै नेपाली राजा दल के हिमाली के पहाडी के तराईका सबै मिलेर मुलुकलाई उँभो लगाउनु पर्यो भनेर म भनिरहेको छु, होइन, म भनिरहेको छु। तपाईँको लोकप्रिय टेलिभिजनमा हजारौँले हेर्छन् यो। म के को लागि भनिरहेको छु त? मुलुक राम्रो होस् भनेर नै भनिरहेको छु। त्यसमा मेरो व्यक्तिगत स्वार्थ त केही पनि छैन। यस्तै राजा भनेको त राजा हो, उसले मुलुकको अब धेरै दुर्गतिमा गइसक्यो, अब आऊ तिमीहरूले धेरै चाहिँ नि बढाल्यौ नागरिकहरूलाई, अब आऊ ल, अब म नेतृत्व गर्न तयार छु, नेतृत्व लिन तयार छु, ल हेर न त्यो पनि भन्नु त स्वाभाविक हो नि, नागरिक दायित्व पनि हो त्यो।
तर यसपछिका प्रतिक्रियाहरू हेर्दाखेरि गणतान्त्रिक शक्तिहरूका, दलहरूका, नेताहरूका यो केही पनि होइन, 10-15 हजारको भिडले केही पनि गर्दैन, एउटा त्यो। दोस्रो कुरो, बढी हुने हो भने मासिन्छौ, राज संस्था सदाको निम्ति अन्त्य हुन्छ। यो प्रकारका प्रतिक्रियाहरू गणतान्त्रिक शक्तिहरूबाट आइरहेका छन्।
अब यस्तो, त्यो त उत्तेजित भएको प्रतिक्रिया मात्रै हो, तत्काल उठे जवाफ मात्रै हो त्यो। उहाँहरूलाई त के पनि हेक्का हुनुपर्छ भन्नुहुन्छ भने जति बेला 62-63 आरम्भ हुनुभन्दा अगाडि सात दलले राजाले प्रत्यक्ष शासन म गर्छु, अब त्यो त्यति बेला गलत भयो सही भयो त्यो त्यति बेला त्यो इतिहास भइसक्यो। तर राजाले शासन लिन साथ त सात दलले त विरोध गरेकै हुन् नि। र सात दल त्यो अवस्था कस्तो थियो, नागरिकहरूको समर्थन उनीहरूलाई कस्तो थियो भन्नुहुन्छ भने यो टुँडिखेलमा यो सोलिडारिटी चेन बनाउनको लागि त्यति टुँडिखेल घेर्नलाई पनि सात दलहरूसँग मान्छे पुगेका थिएनन्। माओवादी पस्यो, माओवादी त एक पक्ष यहाँभित्र बसेर लडिरहेको थियो, अर्को पक्ष त हिन्दुस्तानमै थियो। त्यो जुन किसिमको सात दल र माओवादी बीचको सम्बन्ध चाहिँ नि सेतु भारत बनिदियो र यहाँ परिवर्तन आयो, त्यस कारणले मात्रै हो नि त। त्यसकारण म बारम्बार तपाईँकै टेलिभिजनमा पनि भन्छु नि, यहाँको यो परिवर्तन भनेको नेपालीले चाहेर अथवा नेपालीको बलमा मात्रै आएको परिवर्तन होइन। त्यसकारणले अबको परिवर्तन पनि नेताहरूले नचाहँदैमा नहुने भन्ने चाहिँ हुँदैन।
जस्तो अबको यो लडाइँले कि गणतन्त्र सकिन्छ कि राज संस्था सकिन्छ?
राज संस्था त एक किसिमले भन्यो भने ओझेलमा पारिएको त छँदैछ। राज संस्था नेपालबाट सकिँदैन। हेर्नुहोस्, उहाँहरूले भनेको जस्तो राज संस्थाको इतिहास नेपालमा भनेको शाह वंशको राज संस्थाको मात्रै इतिहास होइन। त्योभन्दा तपाईँ झन्डै 2000 वर्ष अगाडिदेखि नै को राजतन्त्रको इतिहास यहाँ छ। यो बीचमा धेरै वंश वंश सकिए तर राज संस्था सकिएन। त्यसकारणले यिनीहरूले भन्दैमा राज संस्था सकिँदैन। यिनले सकिने भनेको गणतन्त्र हो।
सकिने भनेको गणतन्त्र हो।
जुन नेपाल, हेर्नुहोस्, प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने म हुँ, त्यसकारणले गणतन्त्रलाई म खराब त भन्दिनँ, उत्कृष्ट व्यवस्था हो यो, तर सञ्चालन गर्नेहरू नालायक भएर निस्के
गणतन्त्र कसरी सकिन्छ त?
होइन।
यिनीहरूको मत हेर्दाखेरि, मेजोरिटी पोलिटिकल पार्टी यहाँको शक्ति हेर्दाखेरि त यिनीहरू त सकिने अवस्था देखिँदैन।
ए मल्लजी, होइन मल्लजी, हेर्नुहोस्, अहिले तपाईँ जुन पोलिटिकल शक्ति, जुन किसिमको बलियो सरकारको कुराहरू गर्नुहुन्छ नि, यसो अलिकति एक वर्ष जति अगाडिको समयलाई अलिकति विचार गर्नुहोस् त। यो दुई तिहाईको भन्ने शक्ति त सङ्ख्या मात्रै पुर्याएको हो नि, यो किन बनेको? भ्रष्टाचारको काण्ड पर्दाफास हुन लाग्यो, त्यसमा कारवाहीमा परिन लाग्यो भनेर हतार हतार गरेर जोडिएको शक्ति हो नि यो त। त्यसकारण यसलाई जनताको अनुमोदन छ भन्ने कुरा त देखिएन नि, देखिएन। त्यो जनताको अनुमोदनको लागि त यस्तो दुर्दशामा मुलुक सञ्चालन गर्नुभन्दा त दलहरूले त पहिले नै मध्यावधि चुनावमा गएर नयाँ म्यान्डेट लिनुपर्ने थियो नि, यदि उहाँहरू प्रजातान्त्रिक हो भने। त्यो गर्ने त उहाँहरूलाई हिम्मत भएन। अब के हुँदैछ भन्नुहुन्छ भने अब अन्तर्राष्ट्रिय माहौल पनि पूर्ण रूपमा परिवर्तन भइसकेको छ र हामीले हाम्रो स्थिति पनि हेक्का राख्नुपर्छ। के भने हामी दुई ठुला मुलुक भारत र चीनको बीचमा छौँ, होइन? अब हाम्रा केही अभिन्न मित्रहरू ती बाहेकका देशहरू पनि छन्, तर हामीलाई चाहिने त भारत र चीन नै प्राथमिकतामा त तिनीहरू नै पर्नुपर्ने। अहिलेको सरकार अथवा अहिलेका कुनै पनि राजनीतिक दलहरूको भारत र चीनसँग राजनीतिक तहमा त्यस्तो बलियो सम्बन्ध कसैको पनि छैन। यो त तपाईँले बारम्बार हेरिराख्नु भएको छ। हाम्रो प्रधानमन्त्री लौ न प्रभु मलाई बोलाइदेऊ भारत भनेर यत्र 8 महिनादेखि चिच्याउनु भएको छ, कराउनु भएको छ, उफ्रिनु भएको छ, रुनु भएको छ। अब आँसु कति देखियो है, सबै आँसु बग्नुपर्छ भन्ने छैन, तर उहाँ कति विचलित हुनुहुन्छ भन्ने कुरा बारम्बार देखिरहेछ। तैपनि त्यहाँबाट रेस्पोन्स किन भएको छैन, एउटा कुरा। अर्को चीनतर्फ पनि उहाँले जे जति गर्छु भनेर गुड्डी हाँकेर हिँड्नुभयो, चीनसँगको सम्बन्ध कसरी एकैचोटि रसातलमा पुग्यो हेर्नुहोस् त। छिमेकीहरूसँग यस्तो किसिमको सम्बन्ध राखेर कुनै मुलुकले पनि आफ्नो बाटो चाहिँ नि अगाडि तय गर्न सक्दैन।
हामी कहाँ अहिले देखिएको यो राजनीतिक परिदृश्य, यसमा भारत र चीनको केही सम्बन्ध छ र?
भारत र चीन चिन्तित छन्, विचलित छन् नेपालको राजनैतिक अस्थिरताको लागि। किन भन्नुहुन्छ भने नेपालको राजनैतिक अस्थिरता यी दुवै मुलुकको लागि घातक साबित हुन सक्छ। किनभने कुनै तेस्रो शक्ति यहाँ यो यसले जो भारत र चीनको उदयबाट शक्ति राष्ट्रको रूपमा उदयबाट विचलित छ, त्यो मुलुकको यहाँ हैकम चल्न लाग्यो भने यी दुवै मुलुकलाई धेरै खतरा हुन्छ। यसको अलिकति विस्तृत म तपाईँलाई थप भनिदिन्छु। हेर्नुहोस्, चीन र अमेरिकामा डोनाल्ड ट्रम्प फेरि राष्ट्रपति भएपछि चीनसँगको सम्बन्ध निकै तितो तितो हुँदै गएको छ अहिले है। हामीसँग अहिले हामीले हेर्ने त युएसएडले सबै बन्द गर्यो, एमसिसीको पनि फन्डिङ बन्द भयो भन्ने कुरा आयो। अब कतिसम्म कुर्नुपर्छ भने चीन र अमेरिका बिचमा ट्र्याक 2 डायलग पनि भइरहेछ सम्बन्ध सामान्यीकरणको लागि, ट्र्याक 3 पनि भइरहेछ। ट्र्याक 1 मा अलिकति विचलन जस्तो देखिया मात्रै हो। यदि अबको 1-1.5 महिनाभित्र अमेरिका र चीन बिचमा सम्बन्ध सामान्यीकरण हुन सकेन भने अहिले त एमसिसी गयो भनेर एक थरी रुने एक थरी हाँस्ने भइरहेछ नेपालमा। तर यदि अमेरिका र चीन बीचको सम्बन्ध अझै 1-2 महिनाभित्रमा सामान्यीकरण हुन सकेन भने एमसिसी जस्ता पचासौँ प्रोजेक्ट र त्योभन्दा धेरै गुणा मूल्यका प्रोजेक्टहरू नेपालमा आउँछन्। र त्यो किन आउँछन्? नेपाललाई सहयोग गर्न आउने होइन, चीनलाई हेर्न आउने हो, घेर्न आउने हो। र त्यो चीनलाई तत्कालै घेर्न साह्रै गाह्रो हुन्छ। त्यसकारणले उनीहरूले पनि सहज बाटो हेर्छन्। सहज बाटो चाहिँ नि भारत हुन सक्छ। त्यो भारतमा त धेरै काम छैन। हेर्नुहोस्, भारतमा आन्तरिक रूपमा धेरै ठुल्ठुलो विग्रहहरू वेटिङमा छन्। त्यसलाई अलिकति पुस भयो भनेदेखि भारतका विग्रहहरूले धेरै विकराल रूप लिन्छन्। त्यसको लागि भारत पनि सचेत छ, चीन त सचेत हुने भइ नै हाल्यो। त्यसकारण नेपालमा पोलिटिकल स्थिरता होइन, पोलिटिकल स्टेबिलिटीको लागि चाहिँ नि भारत र चीन दुवै चिन्तित छन् र यहाँ त्यस्तो अवसर आयो भने उनीहरूले निश्चित रूपमा सहयोग गर्ने छन् भन्ने मेरो अनुमान छ।
अब नेपालको परिवर्तनको सन्दर्भमा राज संस्था खोजेको भारत र चीनले, गणतन्त्रको निरन्तरता खोजेको अमेरिकासहित पश्चिमा मुलुकले, यो निष्कर्ष ठिक छ?
त्यो पनि छैन, त्यो पनि छैन। गणतन्त्र एउटा कालखण्डमा उनीहरूको प्राथमिकता थियो। अब नेपालको राजनीतिक प्रणाली कस्तो हुन्छ भन्नेमा युरोपियन युनियनको त अब पहिलाको जस्तो क्षमता नै छैन, किनभने उनीहरू बिचरा हामी जस्तै जस्तै हुन लागे, युरोपीय स्ट्यान्डर्डमा भन्ने हो भने अलिक गरिब गरिब हुन लागे, किनभने अर्थतन्त्र चौपट भइसक्यो, अमेरिकासँग उनीहरूको कुराहरू मिल्न छोडिसक्यो। अमेरिकाको पुच्छर समातेर होइन युरोपियनहरूले संसारभरि धाक जमाएर हिँडेको, अब त त्यो अवस्था रहेन। त्यसकारण युरोपियनहरू पनि अब सेल्फ सेन्ट्रिक हुँदै जाने बेला आइसकेको छ। त्यसकारणले जुन किसिमले उनीहरू धर्म प्रचार र यहाँको चाहिने स्थायी शक्ति विरुद्ध धर्म प्रचार गर्नको लागि स्थायी शक्ति विरुद्ध लागेन हुन्, त्यो अवस्था अब नहुन सक्छ, एक कुरा। अर्को कुरा, अमेरिकाको अब पहिलाको जस्तो त्यो कोभर्ट किसिमको डिप्लोमेसी छैन। अब उसको व्यापार डिप्लोमेसी छ है, व्यापार खुला रूपमा मलाई फाइदा हुन्छ भने केही गर्छु नत्र गर्दिनँ भन्ने अवस्थामा छ। त्यस कारणले चाहिँ नि न त अमेरिका पहिलाको हो, उसको प्रायोरिटी यहाँको पहिलाको हो, न युरोपको पहिलाको प्रायोरिटी हो। त्यस कारणले अब गणतन्त्रको लागि टेक्ने खुड्किलो र समाउने हाँगो दुइटै भत्किसकेका देख्छु। त्यही भएर मैले अघि भनेको राजनीतिक दलका नेताहरू र राजनीतिक दलका कार्यकर्ताहरूले पनि के भने यो विषयलाई हृदयङ्गम गरेर राजासँगको जुन एउटा नयाँ माहौल क्रिएट हुन खोजेको छ त्यसमा नेपाली भएर नेपालको लागि काम गर्ने हो भने यो एउटा अवसर हो।
भनेपछि चीन र भारतसँगै अमेरिका पनि राज संस्थाको पक्षमा नरम भइसक्यो।
होइन, राजसँग उनलाई अमेरिकालाई यहाँ कुन संस्था भन्ने कुरासँग त्यति चासो छैन, नेपालले के दिन सक्छ भन्नेमा हो, जुन चीनसँगको उसको सम्बन्धमा भर पर्छ अबका दिनमा।
भारत र चीनले आफ्नो पोजिसन चेन्ज गरेका छन्।
भारत र चीनको त पोजिसन राज संस्थाकै बारेमा त भन्ने छैन, अहिलेसम्म प्रष्ट रूपमा त्यो आएको छैन। अब भित्रभित्र भइरहेको कुराहरूलाई त कसरी प्रमाण मानौँ र? तर एउटा निश्चित कुरा के हो भने नेपालको राजनीतिक अस्थिरतासँग दुवै मुलुक चिन्तित छन् र नेपालका राजनीतिक नेताहरू, पिपलपाते टाइपका राजनीतिक नेताहरूको कुनै न आफ्नो मुलुकसँग कमिटमेन्ट छ न छिमेकीसँग गरेको कमिटमेन्ट यिनले पुरा गर्छन्। त्यसकारण यिनीमाथिको विश्वासको आधार चाहिँ नि समाप्त भइसकेको छ।
यो अहिले चाहिँ परराष्ट्र मन्त्री डाक्टर आरजु राणा र राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाको अहिले भारत भ्रमण छ, चर्चामा छ यो कुरा। अब मुलुकको स्थिति यो अवस्थामा देखिएको बेलामा उनीहरूको भारत भ्रमण चाहिँ के अर्थपूर्ण हुन सक्छ?
अब हेर्नुहोस्, पशुपति शमशेर राणाको बारेमा त म धेरै भन्न सक्दिनँ, किनभने उहाँको नातागोता उहाँ धेरै छन्, गइराख्नु पनि पर्छ। उहाँहरूको परिवार पनि अब एकदमै सानो सानो हुँदै गइसकेको छ।
तर यसपटक राजनीतिक भेटवार्ताको कार्यक्रमहरू छ
राजनीतिक हुन सक्छ, पशुपति शमशेर राणाको एक्सेस बन्न सक्छ। अब तपाईँले परराष्ट्र मन्त्रीको जुन कुरा गर्नुभयो, उहाँले त आफूले आफूलाई प्रमाणित गर्न बाँकी छ भारतको केसमा, किनभने धेरै बेइज्जत भइसक्यो उहाँको। अझ कतिसम्म सुन्छु भन्नुहुन्छ भने उहाँ जुन भ्रमणमा जे को लागि भनेर जाने भनेर भन्नुभएको छ, त्यो भ्रमण चाहिँ नि यहाँ परराष्ट्र मन्त्रालयले विज्ञप्ति नै निकाले जस्तो लाग्छ मलाई उहाँको भ्रमणको बारेमा।
निकालेको छ,
त्यो चाहिँ नि पुष्टि नहुन पनि सक्छ।
रायसिना डायलग भनेको छ,
हो, रायसिना डायलग भन्ने किन म यो भनिरहेको छु भने मेरो रिजर्भेसन मात्रै हो यो, यसमा मलाई धेरै डिटेलमा फर्स्ट ह्यान्ड इन्फर्मेसन मसँग छैन। तर के भन्नुहुन्छ भने रायसिना डायलगमा आजभन्दा धेरै वर्ष अगाडिदेखि नै नेपालका नेताहरूलाई बोलाउने गरिन्थ्यो, नेपालका नेताहरू जाँदैनथे त्यसमा, धेरै पटक रद्द गरेको मलाई थाहा छ। यो पटक बोलाए होला नबोलाए होला अलग कुरा हो, तर रायसिना डायलगको जुन इन्भिटेसनको लिस्ट चाहिँ नि मलाई पनि हिजो पठाएको थिएँ, त्यसमा चाहिँ नि आरजु राणा देउबाको कतै मैले नाम चाहिँ देख्न पाएको छैन। थपिन सक्छ,
वक्तामा पनि नाम छैन, अतिथिमा पनि नाम छैन भन्ने सूचनाहरू आएका छन्।
होइन, यो त होइन, यो त डिप्लोमेसी हो, यो डिप्लोमेसी हो, अन्तिम अवस्थामा थपिन पनि सक्छ। तर थपिए पनि नेपालको स्थिति यस्तो छ, नेपालको परराष्ट्र मन्त्रीले के चाहिँ नि त्यो रायसिना डायलगमा के चाहिँ इनिसिएट गर्ने अथवा के गर्ने, भेट्नको लागि त उहाँले मन्त्री भएदेखि नै दिन रात भने जस्तो नै विदेशको भ्रमण गरि नै राख्नु भएको छ नि।
तर के सुनिएको छ भने उहाँको जयशङ्करसँग भेट निश्चित भएको छ। यदि जयशङ्कर र डाक्टर आरजुको भेट भयो भने नेपाल भारत जो एउटा तितो सम्बन्ध, यो सरकारको भनौँ न, त्यो चाहिँ सुध्रिने अवस्था हुनसक्छ।
त्यो दुईटा अलग कुरा भयो। सरकार र सरकारसँगको एउटा सरकार र सरकार बीचको सम्बन्धको डिप्लोमेसीमा एउटा अर्थ हुन्छ र पोलिटिकल जुन पोलिटिकल डिसिजन मेकिङ जहाँबाट हुन्छ त्यहाँ एक्सेस हुनु र त्यहाँ सहमति हुनुको अर्को अर्थ हुन्छ। अब जयशङ्करले भेट्नुभयो भने मलाई अनौठो किन लाग्दैन भन्नुहुन्छ भने त्यो कर्टसी हो। भारतको विदेश मन्त्रीले छिमेकी मुलुकको विदेश मन्त्री आउँदाखेरि भेट्नु भनेको त्यो ठुलो कुरा होइन, त्यो कर्टसी हो।
त्यसले रिजल्ट दिन्छ भन्ने छैन।
त्यसले रिजल्ट नै आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। रिजल्ट आउनको लागि त जयशङ्कर यहाँ हाम्रो संविधान जारी हुने बेलामा आएर उनका केही कुराहरू राखेका थिए भारत सरकारको, त्यति बेला हेक्का पुर्याउनु पर्थ्यो, त्यति बेला विचार गर्नु पर्थ्यो। अहिले जयशङ्कर भेटेर निर्णायक कुरा केही हुन्छ जस्तो मलाई लाग्दैन।
संविधानको कुरो आयो, भारत अझै पनि नेपालको संविधानमा हिन्दू राष्ट्र देख्न चाहन्छ होइन?
होइन, भारत के देख्न चाहन्छ भन्दा पनि हामीले नै विचार गर्नुपर्ने कुरा हो। हाम्रो संविधान कस्तो बनाउने भने त आम नेपालीले हेर्नुपर्ने कुरा हो। आम नेपाली यो संविधानसँग सन्तुष्ट हिजो पनि थिएनन्, आज पनि छैनन्। किन भन्नुहुन्छ भने हिजो पनि त जबरजस्ती भोइस भोटले पारित गरे हो नि, होइन र यो संविधान त। यो संविधानको विषयमा अथवा राजाको राज संस्थाको अपरिहार्यताको विषयमा एक किसिमको मिनी जनमत सङ्ग्रह गरेकै हो नि। त्यो जनमत सङ्ग्रहको रिजल्ट त देखाउने हिम्मत पोलिटिकल पार्टीहरूलाई भएन नि, होइन? अब विदेशी कतै कतै मिडिया पोर्टलहरूमा त्यति बेला देखिएको थियो, त्यति बेलाको अनअफिसियल स्ट्याटिस्टिक्स अनुसार 87% नेपालीले राजतन्त्रको पक्षमा मत हालेका थिए रे त्यसमा। भनेपछि यो कुरा त जबरजस्ती राज संस्थालाई त पाखा लगाएको मात्रै हो नि।
यो भारतको सदाशयता बिना नेपालमा राज संस्थाको पुनर्बहाली सम्भव छ?
अब यस्तो, त्यति बेलाको अवस्था चाहिँ के थियो भने त्यति बेला अर्कै सरकार थियो भारतमा। यो 12 बुँदे सहमति गराउने सरकार अर्कै हो। त्यो सरकारका सबै कुराहरूलाई यो सरकारले ओन गरेको छैन। र अझ थप कुरा म भनिदिउँ, यो अहिलेको भारतको सरकारले अघिल्लो सरकारले गरेको नेपालसँग गरेको नेपालमा को विषयमा गरिदिएको 12 बुँदे जुन सहमति छ त्यसबाट आफूलाई अलग गरिसकेका छ। यो त्यसकै फलहरू हो यो। र सामान्यतया हेर्नुहोस् त, भारतमा त हिन्दूको त
अब 12 बुँदेलाई उसले ओन गरेको छैन भने ऊ व्यवस्था पल्टाउन लागेको छ भने त सरासर बुझियो।
होइन, उसले ओन गरेको छैन मात्रै भनौँ, हामी सार्वभौम राष्ट्र हौँ, त्यसकारण यहाँको व्यवस्था पल्टाउनलाई फलानु लाग्यो भन्नु त्यति उपयुक्त हुँदैन। गर्ने हामीले नै हो। हिजोका दिनमा पनि यहाँ राजालाई पाखा लगाउँदाखेरि नेपाली अनुहार नै अगाडि लगाएका थिए, उनीहरू आफू आएर गरेका थिएनन् है। त्यसकारणले यहीँका अनुहार नै अगाडि आउनुपर्छ।
तर यो व्यवस्था पल्टाउनुको निम्ति 25 गतेको हामीले प्रदर्शन देख्यौँ, तर त्यसको दुई दिन नबित्दै राज संस्था पक्षधर शक्तिहरूबीच फाटो आइसक्यो। दुर्गा प्रसाईको प्रेस मिट त सुनियो, उनले त राजेन्द्र लिङ्गदेन र कमल थापालाई भन्नु भने ढोक्सा थाप्न आएको।
होइन, यसो अब यसो दुर्गा प्रसाईजीकोमा एउटा के भन्नुहुन्छ भने मैले पनि भेटेको छु एक दुई पटक, राष्ट्रलाई माया गर्ने मान्छे चाहिँ हो। उहाँको विगत के थियो तिर मलाई धेरै थाहा छैन, तर जति पनि कुराहरू उहाँको सुनिन्छ देशप्रतिको माया चाहिँ छ र यो अहिलेको व्यवस्थाप्रति आक्रोश उहाँको छ। र अर्को कुरा के भन्नुहुन्छ भने राजावादीहरूको सबैभन्दा ठुलो समस्या भनेकै यही हो नि, उहाँ त्यहाँ भएका सबैजनालाई पद चाहिन्छ। हेर्नुहोस् है, पद केही व्यवस्था नै नआइकन पद कसरी बाँडिन्छ, त्यो पद बाँड्नु उपयुक्त पनि हुँदैन। र अर्को कुरा तपाईँलाई एउटा सम्झाइदिउँ, रमाइलो कुरा छ। राजाको बारेमा साँच्चै बोल्ने भने त अहिले राजावादी भनेर देखिनेहरू जम्मा दुईजना मात्रै हुन्, अरू त सबै गणतन्त्रवादी नै भइसकेका हुन् नि, होइन। एउटा चाहिँ नि तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, केशरबहादुर विष्ट हुन्, जसले राजाको चाहिँ नि नागरिक अभिनन्दनबाट यो राजा चाहिन्छ है मुलुकमा भनेर सुरु गरे त उनले हो। अर्को त्यस्तो राजनीतिमा नलागेको र त्यस्तो कसैले थाहा नभएको राजाको पक्षमा यसरी जनउभार आउँछ, आउन सक्छ र म गर्छु भनेर आउने त त्यही दुर्गा प्रसाई नै हो नि। यो त मान्नुपर्छ। यसपछि अरू त साँच्चै भन्ने उनको भाषा के हो उहाँले जान्ने कुरा हो, तर सामान्यतया त फ्याक्ट त यही हो नि, होइन।
तर फुट त देखियो नि त,
यो चाहिँ दुर्भाग्य हुन्छ। हेर्नुहोस्,
उनीहरू फुट्ने हो भने आरोप प्रत्यारोपमा लाग्ने हो, जसले नै होडमा उनीहरू लाग्ने हो भने अनि यो व्यवस्था ढल्छ।
होइन, व्यवस्थाको विषयमा के भन्नुहुन्छ भने व्यवस्था ढल्ने नढल्ने भन्दा पनि अब एउटा माहौल, एउटा सम्भावनाको ढोका खुलेको छ। राजनीतिक दलहरूले नै अब राजासँग वार्ता गर्न सुरु गर्नुपर्छ। यो अब छिटपुट जुन भूमिका राजावादी दल भन्नेहरूले निर्वाह गर्नुभयो, जुन भूमिका दुर्गा प्रसाईले निर्वाह गर्नुभयो, स्वागतयोग्य हो। राम्रो एउटा सम्भावनाको ढोका खोलिदिनु भयो। अब थप कुराहरू भनेको त राजा, दल र यी सबै पक्षहरू नेपालीहरू मिलेर नेपालको समस्या समाधान गर्नु पर्यो।
राजासँग वार्ता गर्ने मुडमा भेट्नुहुन्छ दलका नेताहरूलाई?
अहिले नहोलान्, अहिले लाज पनि होला तुरुन्तै,
उहाँहरूको स्पिचहरू, पार्टीका बैठकका निर्णयहरू सुनाउ त कति एग्रेसिभ छन्।
होइन होइन होइन, उहाँहरूको त उहाँहरू
रक्षामा मिल्काएको राजतन्त्रको भूत शब्दावली,
होइन, यस्तो त्यो भनेको त वामपन्थीहरूको त्यो टर्मिनोलोजी नै यस्तै हुन्छ है। तर त्यो भोलि चाहिँ नि कतैबाट दबाब आएको खण्डमा अथवा आफू सत्तामा टिकिरहन नसक्ने अवस्थामा त्यसको व्याख्या फेरि आउँछ, त्यसको थप व्याख्या आउँछ वामपन्थीहरू।
त्यो सम्भावना छ
म पर्याप्त सम्भावना देख्छु। किन
दलका नेता र राजाबीच वार्ता हुने।
हेर्नुहोस्, म राजनीति शास्त्रको प्राध्यापक हुँ, अन्तर्राष्ट्रिय सम्बन्धको पनि हुँ, त्यस कारणले म असम्भव केही पनि देख्दिनँ र राजनीति भनेकै सम्भावनाको खेल हो। र अब चाहिँ राजनीतिक दलहरूमा पनि अब जुन यहाँ सत्तासम्म आइपुग्नको लागि त तीनवटा मेजर शक्तिले काम गरे हो नि। अहिले यहाँ गणतन्त्र ल्याउन, धर्मनिरपेक्ष गर्न, यहाँ चाहिँ नि हिन्दूहरूलाई क्रिस्चियनिटीमा कन्भर्ट गर्न त जम्मा तीनवटा शक्ति हुन् नि। अमेरिका र युरोपियन युनियनको आफ्नो स्वार्थ थियो, भारतको त्यो राजालाई तलाउनु पर्यो, हामीले भनेको कुरो मानेन भन्ने अघिल्लो सरकारको विचार थियो। यसको कारणले आएको हो नि, नत्र त तपाईँले मैले अघि भनिहालेँ नि, दलहरूले आह्वान गर्दा त टुँडिखेल वरिपरि झुम्मिने मान्छे पनि थिएनन्, त्यस्तो अवस्थामा थिए दलहरू, होइन। त्यस कारणले यो अवस्था फेरि यदि भारतसँग अझै यही किसिमको दूरी बढ्दै जाने हो भने त्यही अवस्था आउँछ। हेर्नुहोस्,
राजा र दलका नेताहरूबीच वार्ता हुने स्थिति भयो भने त्यसपछि के हुन्छ?
त्यसपछि त नेपालले नयाँ नयाँ किसिमको बिहानीको सुरुवात हुन्छ। सबैले सबैलाई यो फर्गिभ एन्ड फर्गेट भन्ने कुराहरू आउँछ है। विगतमा गरेका गल्ती कमजोरीहरूलाई पन्छाउँदै होइन, देशमा व्यवस्था त हेर्नुहोस्, म बहुदलीय व्यवस्थाको विकल्प त देख्दिनँ होइन, तर के भन्नुहुन्छ भने राजासहितको गणतन्त्रै रहिरह्यो भने पनि राजासहितको गणतन्त्र रहेर के असर छैन।
देशमा कुन व्यवस्था हुन्छ?
यहाँ अहिले चाहिएको होइन, अहिले के भएर भने नेपालमा गणतन्त्र आउँछ भन्ने पनि त थिएन नि हिजो।
गणतन्त्रमा राजाको स्थान हुन्छ र?
त्यसकारण गणतन्त्रमा राजा भयो भने एउटा नयाँ प्रयोग हुन्छ, के भयो, त्यो असम्भव छैन। हामीले के भन्नुहुन्छ भने झिँगा टाँसेको यो किताबमा झिँगा टाँसिएको जस्तो गरेर कुनै पनि व्यवस्थासँग टाँसिएर बसिरहनुको जरुरत छैन। नेपालको जरुरत के हो, आजको आवश्यकता के हो, त्यो अनुसार नेपालीहरू हिँड्नुपर्छ।
यो राजासहितको प्रजातन्त्र भन्छन् नि।
राजासहितको प्रजातन्त्र साह्रै राम्रो चिज हो। किन भन्नुहुन्छ भने 2047 सालले त्यही नै दिएको थियो र 47 साल असफल संविधान पनि होइन है, असफल व्यवस्था पनि होइन। 47 सालको संविधानसँग असफल भएका राजनैतिक दलका नेताहरू हुन्। उनीहरूको घमण्ड, उनीहरूको अहङ्कार र उनीहरूको लोभ, यसले गरेर त्यो संविधानको दुर्गति भएको। नत्र भनेदेखि त्यो संविधान त नेपालीले नै बनाएको संविधान हो नि।
ल ठिक छ, मानौ राज संस्थाको पुनर्बहाली भयो, राज संस्थाले स्पेस पायो, मुलुकका सम्पूर्ण समस्याहरू समाधान हुन्छन्, चमत्कार हुन्छ यहाँ?
एकै दिन होइन, एकै दिनमा त्यो हुँदैन। त्यो
किनभने उनी भए पनि उनी कार्यकारी हुने त होइनन् नि।
होइन, यस्तो भाष्यले के हुन्छ भन्नुहुन्छ भने यो जुन किसिमको एउटा शक्ति सन्तुलनको सिद्धान्त हामी लिएर आउँछौँ यो प्रजातान्त्रिक प्रणालीमा, त्यसमाथि चाहिँ नि घात हुन्छ। किन भन्नुहुन्छ भने राजा एक्लैले गर्ने हो, गर्ने होइन। राजा एक्लैले केही पनि गर्न सक्दैन। गर्ने तपाईँ हामीले हो, राजनीतिक दलहरूले हो, नेपाली नागरिकहरूले हो। गर्ने भनेको त उनले त एउटा अभिभावकत्व मात्रै दिने हो र त्यो मलाई जहाँसम्म लाग्छ दिन उनी सक्षम छन्। हिजोका दिनमा पनि राज संस्थाले त्यो अभिभावकत्व दिएकै हो, नत्र भने हामी त कस्तो भन्नुहुन्छ भने हामी त भिरको चिन्डो जस्तो भइसकेका थियौँ, कुहिएर खस्ने बाहेक केही नभएको। राज संस्थाको कारणले देश बनेको हो, राजाको कारणले होइन, राज संस्थाको कारणले देश बनेको हो। राज संस्थाको प्रतिनिधिले अभिभावकत्व दिनुपर्छ। र
प्रश्न के गर्छन् भने राज संस्था फर्कियो भने राजा हुने ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाहपछि राजा हुने पारस शाह, त्यसपछि मान्छेहरू नाकमुख खुम्च्याउन थाल्छन्।
होइन, अहिले नै धेरै सुदूर भविष्यसम्म हेर्नु जरुरी छैन, किनभने परिस्थिति कस्तो हुन्छ भन्ने कुरा अलग कुरा हो। अहिलेको अवस्था, अहिले हामीलाई त आजकै अवस्थालाई सल्टाउनु छ। भोलिसम्म सुदूर भविष्यसम्म आजको 100 वर्षपछि के हुन्छ भन्ने त्यस्तो योजना गर्ने हामी नेपाली होइनौँ, न त राजनीतिक दलहरू नै त्यस्ता हुन्। त्यसकारणले हामीले अहिले हेर्ने के भन्नुहुन्छ भने तत्कालको निकास अहिले चाहिसकेको छ। त्यसकारणले अहिले राजा राज संस्थासँग सबै नेपाली एकजुट भएर मुलुकलाई एउटा स्थायित्व दिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो।
यो परिवर्तनको लागि निर्णायक समय कहिले आउला त?
परिवर्तनको लागि निर्णायक समय त मेरो विचारमा अब जुन किसिमको माहौल तात्दै जाला, किन भन्नुहुन्छ भने राजनीतिक दलहरूले पनि शक्ति प्रदर्शन गरेको एकचोटि हेर्नु पर्यो होइन, त्यसपछि मात्रै अनि नेगोसिएसनका कुराहरू अगाडि आउलान्। तर म चाहिँ धेरै ढिलो लाग्छ जस्तो लाग्दैन। यदि ढिलो भयो, धेरै ढिलो भयो भनेदेखि चाहिँ नि नेपालले निकास चाहिँ पाउँदैन, यो झन जटिल हुँदै जान्छ समस्या।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक डाक्टर पुष्प अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.